आमा बाको एक्लो छोरी थिएँ म। बा दुबई बस्नुहुन्थ्यो। घरमा आमा र म मात्र हुन्थ्यौँ। बा 2 वर्षमा एकपटक मात्र घरमा आउनुहुन्थ्यो। आउँदा मिठाई, राम्रा राम्रा लुगा लिएर आउनुहुन्थ्यो। बा दुबईबाट घर आउनुभएको दिन आँगनभरि गाउँले जम्मा भएर नाचगान गर्थे। केटाकेटी, बुढाबुढी अनि ठिटाठिटी जम्मा भएर नाचगान गर्दा निकै रमाइलो लाग्थ्यो। बाले खुसी भएर दक्षिणा दिनुहुन्थ्यो। मलाई बा भन्दा पनि बाले ल्याइदिनु भएको मिठाई र राम्रा राम्रा लुगाले आकर्षित गर्थ्यो। हुन त उमेर साह्रै सानो त थिएन, तर अलि केटाकेटीको स्वभाव भएकोले हुनसक्छ। बा आएपछि दिनहुँ नबिराइकन पैसा दिनुहुन्थ्यो। बजार गएर सानो भर्खरका 6-7 वर्षका बालबालिकालाई जस्तो मिठाई ल्याइदिनुहुन्थ्यो। त्यसैले पनि बा मलाई एकदमै मन पर्थ्यो। बा सधैँ घर बस्नु भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर बा 3-4 महिना घर बसेर दुबई फर्कनुहुन्थ्यो। समय यसरी नै रमाइलोसँग बितिरहेको थियो। दुःख या अभाव भन्ने चिज थिएन। बा मलाई राम्रो र असल मान्छे बनाउन चाहनुहुन्थ्यो। त्यसैले उहाँ धेरैभन्दा धेरै पढेर कुलको सबैभन्दा असल मान्छे बन्नुपर्छ भनेर सम्झाइरहनुहुन्थ्यो। मलाई भने पढ्नभन्दा पनि आमालाई काममा सघाउन मन लाग्थ्यो। कहिलेकाहीँ क्लास छोडेर साथीभाइसँग डुल्न मन लाग्थ्यो। मान्न हो, बाले धेरै पढ्नुपर्छ भनेर जति सम्झाए पनि मेरो ध्यान भनेको खेल्नु, कुद्नु र समरलाई माया गर्नतिर मात्र थियो। घरमा आमा एक्लै हुनुभएकोले बिहान बेलुका आमालाई काममा सघाउनु पर्थ्यो। मेरा 3 जना मिल्ने साथी थिए, मेनुका, प्रीति र समर। सुरुमा समर र म मिल्ने साथी मात्र थियौँ, तर बिस्तारै ऊ मलाई मन पर्न थाल्यो, उसलाई पनि म मन पर्न थाल्यो अनि हामी प्रेमी प्रेमिका भयौँ। तर स्कुलमा कसैलाई पनि समर र मेरो बारेमा थाहा थिएन। हाम्रो जात पनि मिल्दैन थियो, तर ऊ मलाई साह्रै माया गर्थ्यो। मगर भएर हो कि कुन्नी, सोझो र इमान्दार थियो। कसैको पनि चित्त दुखाउँदैन थियो। हुन पनि मगरहरूको स्वभाव साह्रै इमान्दार र सोझो हुन्छ। ऊ पनि कक्षाभरिमा सबैभन्दा इमान्दार र सोझो थियो। कसैलाई पनि चित्त दुखाउँदैन थियो। म छेत्रीकी छोरी, ऊ मगर। उसलाई जातकै कारणले गर्दा बिछोड हुनुपर्ने हो कि भन्ने डर लाग्थ्यो। कहिलेकाहीँ तिमीले धोका त दिँदैनौ नि भनेर सोध्ने गर्थ्यो। म उसलाई उसको बाहेक कसैको पनि हुने छैन भनेर विश्वास दिलाउँथे। म साँच्चै उसलाई माया गर्थे। ऊ कक्षामा नआएसम्म ढोकातिर मेरा नजर सोचिरहन्थे। कक्षामा बस्दा पनि जति बेला उसैलाई मात्र हेरिरहन्थे। गोरो अनुहार, कालो सिल्की कपाल, देब्रे कानमा लगाएको सुनको सानो मुन्द्री उसलाई साह्रै सुहाउँथ्यो। अल्लारे उमेर, माया भने अल्लारे थिएन। म उसलाई परिपक्व माया गर्थे, ऊ पनि त्यस्तै परिपक्व माया गर्थ्यो। दुवैको एसईई सकियो। समर पढ्नका लागि तानसेन गयो। म भने शहीद बहुमुखी क्याम्पसमा एजुकेसन लिएर भर्ना भएँ। मेनुका र प्रीति पनि शहीद बहुमुखी क्याम्पसमा एजुकेसन नै लिएर पढ्न थाले। हामी एकअर्काबाट टाढा थियौँ, तर मन भने सँगै थियो। राति सबै निदाइसकेपछि भिडियो कलमा रातभरि कुरा हुन्थ्यो। ऊ राम्रोसँग पढ है भनेर सम्झाइरहन्थ्यो अनि छिट्टै फर्केर आउँछु भनेर विश्वास पनि दिलाउँथ्यो। हाम्रो भेट नभएको पनि 2 महिना भइसकेको थियो। म उसलाई सम्झिरहन्थेँ।
कतिखेर भेटौँ अनि देखौँ भइरहेको थियो। त्यसैले एक दिन म अकस्मात उसलाई थाहा नदिइकन तानसेन गएँ।
एकैचोटि तानसेन पुगेपछि समरलाई फोन गरेँ। ऊ साह्रै खुसी भयो। ऊ पहिलेभन्दा झनै राम्रो भएछ। उसको कोठामा खाना खाएपछि हामी श्रीनगर गयौँ।
फागुन मास, लालीगुराँस फुलेर पाखै रातो भएको थियो। शीतल हावा चलिरहेको थियो। उत्तरतिर सेता हिमालमा घाम परेर टिलिक्क टल्किएको थियो। कोही पिङ खेलिरहेका थिए, कोही चाहिँ बदाम खाँदै गफ गरिरहेका थिए। समर र म लालीगुराँसको बोटमा चढेर धेरै बेर कुरा गर्यौँ अनि साँझ पर्ने बेलामा उसको कोठामा फर्कियौँ। पहिलो पटक उसँग एउटै कोठामा थिएँ म। डर लाग्यो, अलिअलि लाज र सङ्कोच पनि लाग्यो। लामो समयदेखि प्रेमी प्रेमिका भए पनि हामीले एकअर्कालाई छोएका थिएनौँ। मुटु एकदमै छिटो छिटो धड्किरहेको थियो। लाज र डरले कान रनक्क तातेको थियो। त्यही बेला एक्कासी समर नजिक आएर अँगालो हाल्यो अनि ठुलो ठुलो सास फेर्न थाल्यो। मेरो पनि एकदमै सास बढ्न थाल्यो। एकछिनपछि समरले मलाई छोडेर जुरुक्क उठेर हातमा अबिर उठाएर मेरो सिउँदोमा लगाइदियो। अचम्म परेर उसलाई हेरेँ। एकछिनसम्म त उसले के गरेको भन्ने कुरा नै बुझ्न सकिनँ। एकछिनपछि उसले मुस्कुराउँदै भन्यो, तिमी आजबाट मेरो बुढी भयौ। देख्यौ, मैले तिमीलाई सिन्दुर हालेर बिहा गरेँ। आजबाट हामी बुढाबुढी भयौँ। उसको कुरा सुनेर मलाई त रुन पो आयो। आवाज ननिकालिकन रुन थालेँ। उसले फकाउँदै भन्यो, नरौ न, तिम्रो आमा बाले भन्दा पनि सुखमा राख्छु। हेर त, तिम्रो र मेरो बिहा पनि भयो। तर म रोइरहेँ, उसले फकाइरह्यो। मलाई एकदमै डर लाग्यो। राति हामी श्रीमान श्रीमती जस्तै एउटै ओछ्यानमा सुत्यौँ। पहिलो पटक छोरा मान्छेसँग रात बिताएकोले हुनसक्छ मलाई कस्तो कस्तो भइरह्यो। समरसँग पनि बोल्दै बोलिनँ। ऊ भने एउटा खुट्टा मलाई चढाएर मजाले निदायो, तर म रातभरि निदाउन पनि सकिनँ। भोलिपल्ट बिहान उठ्दा ऊ तल तीन धारामा नुहाउन जान तयार थियो। दुवैजनाले झोलामा धुने लुगा र जर्किन बोकेर तीन धारामा गयौँ। त्यहाँ नुहाउने र लुगा धुने मान्छेहरूको भिड थियो। हुन पनि तानसेनमा पानीको साह्रै अभाव हुन्छ। लाइन लागेर नुहाउनु अनि धुनुपर्छ। समर बाटामा सरफ राखेर लुगा मार्न थाल्यो। म डिलमा बसेर उसलाई हेरिरहेँ। त्यही बेला एउटी बाहुनी आमाले मेरो सिउँदोमा हेरेर भन्नुभयो, हेर, कलिलैमा बिहे गरिछन्, पढ्ने लेख्ने उमेरमा किन बिहे गरेको नानी? केही बोलिनँ म, ननुहाइकन कोठामा फर्किएँ। त्यही दिन साँझ म घर फर्किएँ। म आमासँग पनि बोलिनँ। आमालाई तानसेन गएको कुरा बताएको थिइनँ। सिन्दुर हालेको कुरा त झन् कसरी बताउन सक्थेँ र? रातभरि पनि रोइरहेँ। आमाले समरसँग बिहे गरेको कुरा थाहा पाउनुभयो भने के होला भनेर सोचिरहेँ। मेरो पढाइमा पनि मन लाग्न छोड्यो। समर भिडियो कल हुँदा ए बुढी भनेर बोलाउँथ्यो। मलाई डर लाग्थ्यो, आमाले सुन्नुभयो भने। आमा बालाई म माथि कत्रो विश्वास छ, मैले विश्वास तोडेको कुरा थाहा पाउनुभयो भने त उहाँहरू जिउँदै मर्नुहुनेछ। 3 महिनापछि ऊ गाउँ आयो। गाउँ आएपछि फेरि एक रात हामीले सँगै बितायौँ। अब त उसको साथको नराम्रो बानी लागिसकेको थियो मलाई पनि। एकछिन पनि छुट्टिन नपरे हुन्थ्यो जस्तो लाग्थ्यो, तर समाजको अगाडि मेरो लोग्ने हो भनेर चिनाउन सक्दिनथेँ। मेनुका र प्रीतिलाई बाहेक उसको मेरो प्रेमको बारेमा कसैलाई पनि थाहा थिएन। बिहे भएको कुरा त झन् मेनुका र प्रीतिलाई पनि थाहा थिएन। 12 कक्षाको परीक्षा दिएपछि ऊ गाउँ फर्कियो। गाउँ फर्किएपछि फेरि ऊ तानसेन गएन। गाउँलेको अगाडि बिहे भइसकेको कुरा बताउन चाहन्थ्यो ऊ, अनि घर भित्र्याएर श्रीमान श्रीमती भएर सँगै बस्न चाहन्थ्यो। तर मलाई डर लाग्थ्यो, आमा बाले उसको मेरो सम्बन्धको बारेमा थाहा पाउनुभयो भने के होला? आमा बा पुरानो सोचको हुनुहुन्छ, विवाह भनेको आफ्नै जात र संस्कार मिल्नेसँग गर्नुपर्छ भनेर सम्झाइरहनुहुन्छ।
मैले कसरी भन्नु मगर केटाले मेरो सिउँदोमा सिन्दुर हालेको छ भनेर। समरले 11 र 12 को परीक्षा बिगार्यो। म बीएड पढ्न थालेँ। पहिलो वर्षको परीक्षा नआउँदै मैले बोर्डिङमा पढाउन थालेँ। गाउँमा उसलाई भेट्न, माया गर्न सजिलो थिएन। ऊ दिनमा एकचोटि नभेटी मान्दैनथ्यो। बिहान कलेज, दिउँसो स्कुल अनि साँझ ट्युसन पढ्नु पर्थ्यो मलाई भने। पहिलो वर्षको परीक्षा पनि नजिकिँदै थियो, तर साँझ परेपछि म थाकेर ओछ्यानमा पल्टिने बित्तिकै निदाइहाल्थेँ। दिनभरिको दौडधुपले गर्दा होला सायद ज्यादै निद्रा लाग्थ्यो मलाई। बिहान बिउझँदा उसको थुप्रै मिस कल र म्यासेज हुन्थ्यो। म कल ब्याक गरेर सरी भनिदिन्थेँ। ऊ मुस्कुराउँदै भइहाल्छ नि, तर आज साँझ चाहिँ जसरी पनि भेट्ने है बुढी भनेर भन्थ्यो। उसले बुढी भनेपछि कस्तो काउकुती लाग्थ्यो शरीरमा, लाजले कान पनि तातो हुन्थ्यो। एक दिन स्कुल बिदा भएपछि हतार हतार ट्युसन पढ्न गएँ। पढाइमा पटक्कै मन थिएन। साथीहरू पढाइमा ध्यान दिइरहेका थिए, तर मेरो ध्यान भने समरलाई भेट्ने कुराले भङ्ग गरिरहेको थियो। बारम्बार उसले मिसकल गरिरहेको थियो। मोबाइल साइलेन्समा भए पनि मेरो ध्यान भने जतिखेर पनि मोबाइलको स्क्रिनमा थियो। 7:30 बजेतिर छुट्टी हुने बित्तिकै साथीहरूलाई छक्काएर म हतार हतार कुदेँ। अँध्यारो हुन लागिसकेको थियो। क्याम्पसको पछाडिपट्टि चौरमा ऊ मलाई नै पर्खिरहेको थियो। मलाई देख्ने बित्तिकै मुसुमुसु हाँस्दै अगाडि बढ्यो। मैले यताउता मान्छे छन् कि भनेर हेरेँ। झन्डै 10 मिटर पर एक जोडी श्रीमान श्रीमती बदाम खाइरहेका थिए। हिचकिचाउँदै उसलाई अँगाले अनि उत्तिखेरै ऊबाट अलग्गिएर भने, मान्छेले देख्छ अहिले, हिँड न कतै जाम। उसले बाइकमा बस भन्यो। म उसको बाइकमा बसेर पछाडिबाट उसको कम्मरमा समाएँ। कस्तो कस्तो भयो मन। आँखा चिम्म गरेर च्यापु उसको काँधमा राखेर झनै कसिलो गरेर उसलाई अँगाले। हामी राम्चेको भ्युटार पुग्यौँ। समर केही बोलिरहेको थिएन, तर मलाई थाहा थियो ऊ खुसी छ आज। हुन पनि एक हप्तापछि बल्ल भेटिएका थियौँ। नजिक आएर तातो सास मेरो अनुहारभरि फ्याँकेर उसले भन्यो, सृष्टि, हामी भागौँ आजै राति। मसँग केही पैसा पनि छ। अचम्म परेर उसलाई हेरेँ। साँच्चीकै उसँग 10,000 रुपैयाँ थियो। उसको बाको पैसा झिकेर ल्याएको रहेछ। मैले उसलाई गाली गरेँ, किन बाको पैसा झिकेको भनेर। उसले रुन्चे स्वरमा भन्यो, चोरेको होइन के, कमाएपछि बालाई तिरिहाल्छु नि। तर आज तिमी र म भाग्नै पर्छ। भागेर तानसेन मेरो कोठामा गएर बसौँ। एक दुई दिन आमा बा रिसाउनुहुन्छ अनि उहाँहरूको रिस मरेपछि घर आउला नि। मैले उसलाई सम्झाउँदै भने, समर प्लिज यस्तो कुरा नगर न। म आमा बाको एउटा मात्र सन्तान हुँ। उहाँहरूको ठुलो अपेक्षा छ मसँग। केही वर्ष पर्ख, हामी दुवैजनाले पढाइ पुरा गरौँला अनि आमा बालाई मनाएरै धुमधामसँग बिहे गरौँला नि, हुँदैन? ऊ रुन लाग्यो। उसलाई अँगालेर भने, समर, म तिमीलाई धेरै माया गर्छु, नरौन यसरी। म पनि पढ्दैछु। तिम्रो 11 र 12 कक्षा पनि क्लियर छैन। केही वर्ष पर्ख न, म तिमी बाहेक अरू कसैको हुने छैन। विश्वास गर न, हाम्रो मिलनको दिन चाँडै आउनेछ। ऊ सुक्क सुक्क रुँदै बोल्यो, मलाई पढ्न मन छैन, के गर्ने तिमी नै भन न। मैले सम्झाउँदै फेरि भने, तानसेन जाऊ, मन लगाएर ट्युसन पढ र परीक्षा देऊ। ऊ नबोली नजिक आयो अनि हात समायो र दुवै हातमा चुम्बन गरेर सुस्तरी अँगाल्यो। उसको धड्कन छिटो छिटो चढ्न थाल्यो। उसको कपालमा दुवै औँला घुसाएर चलाउँदै मैले भने, तानसेन गएपछि मलाई नभुल्नु नि फेरि। ऊ भोलिपल्ट तानसेन गयो। तानसेन पुगेपछि ऊ पढाइमा व्यस्त हुन थाल्यो। व्यस्तता मेरो पनि त्यस्तै नै थियो। बिहान कलेज, दिउँसो स्कुल अनि साँझ ट्युसन।
हाम्रो कुराकानी पनि पातलिँदै थियो। म उसलाई सम्झिरहन्थेँ, एसएमएस गर्थे मिस you लेखेर, म्यासेन्जरमा पनि म्यासेज लेख्थेँ, तर 3-4 घण्टापछि मात्रै रिप्लाई आउँथ्यो, मिस you to लेखेर। उसले 11 र 12 कक्षा क्लियर गर्यो। त्यसपछि ब्याचलर पढ्न थाल्यो त्रिभुवन बहुमुखी क्याम्पस तानसेन पाल्पामै। म खुसी थिएँ उसले फेरि सामान्य भएर पढाइलाई निरन्तरता दिएकोमा। नयाँ साथीको जमात भेटेर ऊ पनि खुसी थियो। उसले पढाइ छोडेर घर फर्कने कुरा गर्न छोडेको थियो। उसँग टाढा हुनुपर्दा मन नरमाए पनि म खुसी थिएँ उसको लागि। हुन पनि उसको सफलता भन्नु नै मेरो सफलता थियो र उसको खुसी नै मेरो खुसी। बिस्तारै कुराकानी कम हुँदा हुँदै एक दिन ठ्याक्कै बन्द भयो। ऊ फेसबुकमा पनि एक्टिभ हुन छाड्यो। फोन पनि रिसिभ गर्दैनथ्यो, न त म्यासेजको रिप्लाई नै दिन्थ्यो। मलाई एकदमै चिन्ता लाग्थ्यो, कहीँ उसले मलाई भुलि पो सक्यो कि? कहीँ उसको मन दुखाउने कुरा त गरिन? ऊ किन मलाई बेवास्ता गर्दैछ? के उसलाई थाहा छैन म उसलाई कति मिस गर्छु भनेर? म्यासेज र कल गरिरहेँ। एक दिन उसले मेरो फोन रिसिभ गर्यो। चयनको सास फेरेँ मैले अनि अलि लाडे हुँदै भने, समर कति निष्ठुरी के, मेरो फोन र म्यासेजको रिप्लाई किन नगरेको तिमीले? म कति तडपिएँ थाहा छ तिमीलाई? ए बुढी नरिसाउ न, तिमीले नै भनेको होइन पढाइमा ध्यान दिनु भनेर। म खुसी भएँ उसको बुढी सम्बोधन सुनेर। साँच्चै म उसको बुढी पो त। उसले मेरो सिउँदोमा सिन्दुर लगाइदिएको छ। ऊ मलाई माया गर्छ, म पनि उसलाई माया गर्छु। उसँग बोलिसकेपछि मैले दराजबाट पूजा गर्नका लागि ल्याएको सिमरिक निकालेर सिउँदोमा लगाएँ। ऐनामा आफूलाई देख्दा मन रोमाञ्चित भयो। शरीरमा कस्तो कस्तो तरङ्ग फैलियो। मैले समरलाई छेउमै भएको कल्पना गर्दै आँखा चिम्लेर उसलाई अँगाले धेरै बेरसम्म। आँखा खोलिसकेपछि आफैलाई दुई हातले च्यापिरहेको देखेपछि लाजले भुतुक्क भएँ। दुई हातले आँखा चोपेर ओछ्यानमा लडेपछि मोबाइलमा टाइप गरेँ, I love you बुढा। भोलिपल्ट कलेज गएँ। सबैजनाले मलाई हेर्दै मुसु मुसु हाँस्न थाले। म तिनीहरूलाई बेवास्ता गर्दै प्रीति र मेनुकाको बीचमा गएर बसेँ। तैपनि कक्षाका साथीहरूले मलाई हेर्न भने छोडेनन्। किन हेरेर मुस्कुराएका होलान्? कहीँ मेरो लुगामा केही त लागेको छैन? प्रीतिले कानमा खुसुक्क भने, सिउँदोमा सिमरिक किन लगाएको? ला, मेरो हात एक्कासी सिउँदोमा गयो। लाजले भुतुक्क हुँदै छिटो छिटो सलले टाउको छोपेँ। प्रीतिले जिस्क्याउने पाराले भने, के हो? भिडियोबाटै समरले सिन्दुर हालिदियो कि के हो? नयाँ दुलै झैँ के लजाइरहेको? क्लासबाट निस्किएपछि डराई डराई मैले प्रीति र मेनुकालाई उसले सिन्दुर हालेको कुरा सुनाएँ। दुवैले झपारे, यस्तो किन गरिस् भनेर। मलाई पनि नरमाइलो लाग्यो। आमा बाले थाहा पाउनुभयो भने के होला भनेर छिटो छिटो नुहाएर सिउँदोको सिमरिक पखाले। थर्ड इयर सुरु भयो। बा पनि दुबईबाट 3 महिनाको छुट्टीमा आउनुभयो। बाले मसँग तिम्रो कसैसँग लभ परेको छ भनेर सोध्नुभयो, तर लाजले मैले समरको बारेमा बताउनै सकेन। त्यसपछि बाले अब बिहा गर्ने बेला भयो, तिमीले कोही नरोजेको भए म केटा खोज्छु भन्नुभयो। मैले थर्ड इयर सकेपछि मात्रै बिहे गर्छु भनेर बालाई सम्झाएँ, तर उहाँले अर्कोचोटि छुट्टीमा आउँदा 2-3 वर्ष उमेर घर्किने कुरा गर्नुभयो। बा दिनदिनै बिहेकै कुरा मात्र गर्नुहुन्थ्यो। समरले पनि फोन गरेको थिएन। मलाई एकदमै चिन्ता लागिरहेको थियो। यदि बाले जबरजस्ती अरू कसैसँग बिहे गरिदिनु भयो भने के गर्ने? फोन गर्दा पनि समरले रिसिभ गरेन, न म्यासेजको रिप्लाई नै दियो।
एक दिन शनिबारको छुट्टी पारेर आमाबालाई साथीसँग घुम्न जान्छु, भरे फर्किन्छु भनेर तानसेन गएँ। उसको कोठा मेहेलधारामा थियो, तर ऊ कोठामा थिएन। ढोका बन्द थियो, तर उसको जुत्ता भने कोठा बाहिर नै थियो। घरबेटीलाई समर खोइ भनेर सोधेँ। उहाँले साथीहरूसँग रेसुङ्गा घुम्न गएको कुरा बताउनुभयो। त्यो पर्ला पर्ला भेटेरै जान्छु भन्ने ठानेर म बसिरहेँ। घरबेटी आमाले ऊ नआउन्जेल आफ्नै कोठामा राख्नुभयो। राति 9 बजेतिर ऊ आएको थाहा पाएपछि म तल झरेँ। उसँग एउटी केटी साथी पनि थिइन्। ऊ एकदमै मातेको थियो। समरलाई छाडेर तिनी गइन्। समर मलाई देखेर मातेका आँखा झिमझिम पार्दै बोल्यो, कतिखेर आएको तिमी? नबोली मैले उसको जुत्ता पाइन्ट फुकालेर ओछ्यानमा मिलाएर सुताएँ। मैले मोबाइल अफ गरेकी थिएँ। घरबाट आमा बाले कति फोन गर्नुभएको होला। समय ठिक छैन, छोरी मान्छे कुनै विपद पर्यो कि भनेर कति चिन्ता परेको होला आमा बालाई। समर निदायो। म भने निदाउन सकिनँ। उसैमाथि कुकुर भुकिरहेको थियो। कहाँबाट निद आउनु कानैमा कुकुर कराएपछि। समरको मोबाइलमा तस्बिर हेर्दै गएँ। रेसुङ्गामा खिचेका उसको र त्यही केटीको मात्र तस्बिर थियो। हेर्दै जाँदा थाहा भयो, रेसुङ्गामा मात्र होइन, भैरवस्थान, श्रीनगर, कलेज र रानीघाटमा समेत त्यही केटीसँग खिचिएका तस्बिर थिए। त्यति मात्र कहाँ हो र, ती दुईको चुम्बन गरेका भिडियो पनि रहेछन्। त्यो देखेपछि गरुङ्गो भयो टाउको, रिस पनि उठ्यो। घोप्टो परेर घुक्क घुक्क रोएँ म। बिहान ऊ बिउझँदासम्म पनि रोइरहेकै थिएँ। उसले उठेर अचम्म पर्दै सोध्यो, सृष्टि किन रोएको तिमी? मैले मोबाइल देखाउँदै भने, मेरो फोन म्यासेजको रिप्लाई नगर्नुको कारण त यस्तो पो थियो समर। मैले तिमीलाई आफ्नै लोग्ने ठानेकी थिएँ, तिमी त बेइमान धोकेबाज पो रहेछौ। अब तिम्रो र मेरो सम्बन्ध सधैँका लागि खत्तम। म त्यही दिन समरसँगको सम्बन्ध सदाका लागि तोडेर घर फर्किएँ। आमाबा मेरा लागि चिन्तित हुनुहुन्थ्यो। मलाई देखेर कहाँ गएकी थियौ भनेर सोध्नुभयो। म बाको काँधमा टाउको राखेर रुँदै भने, बा हजुरले जोसँग भन्नुहुन्छ म बिहे गर्छु। आमा बा अचम्म पर्नुभयो, छोरीले किन यस्तो कुरा गरी भनेर। उहाँहरूले फेरि दोहोऱ्याएर कहाँ गएकी थियौ भनेर सोध्नु भएन। एक दिन म स्कुलबाट फर्किएकी थिएँ। घरमा दुईजना नौला मान्छेहरू थिए। उनीहरू मलाई हेर्न आएका रहेछन्। मैले मान्छे नहेरिकन हुन्छ भनिदिएँ। आमाबाले एकपटक राम्रोसँग कुरा गर त्यो मान्छेसँग भनेर सम्झाउनु भयो। मैले भने, आमाबा हजुरहरूले हेर्नु भएको मान्छे राम्रै छ होला नि? बाले मायालु पाराले सम्झाउँदै भन्नुभयो, त्यसो नभन न छोरी, पुरै जिन्दगी बिताउने तिमीले त हो नि, राम्रोसँग चिनजान नगरिकन कसरी बिहेको छिनोफानो गर्ने भन त? आमाबाको कुरा पनि ठिकै लाग्यो। बिहे जस्तो गम्भीर कुरा हतारमा निर्णय कसरी गर्नु? म त्यो मान्छेसँग एकान्तमा कुरा गर्न राजी भएँ। एकछिनपछि त्यो मान्छे मेरो कोठामा आयो। निलो कोट प्यान्ट, सेतो धर्के सर्ट अनि रातो टाई बाँधेको अग्लो मान्छे। ऊ सँगैको सोफामा बस्यो र मेरो बारेमा सोध्न थाल्यो। मेरो रुचि, कुनै बोयफ्रेन्ड छ छैन आदि इत्यादि सोध्यो। मैले बोयफ्रेन्ड छैन भनिदिएँ। त्यसपछि उसले आफ्नो बारेमा बताउन थाल्यो। ऊ बोर्डिङको भाइस प्रिन्सिपल रहेछ। बिहेको छिनोफानो हुनुभन्दा अघि 3-4 पटक भेटेँ मैले। मलाई ऊ राम्रो लाग्यो। हुन त समरलाई सम्झिरहन्थे, तर उसलाई सम्झिने बित्तिकै उसको धोका र छल सम्झेर मलाई खुब रिस उठ्थ्यो। टिकाटालो गर्न उसका बहिनी, दिदी भेना र बा आउनुभएको थियो। उसले रातो कोट प्यान्ट, सेतै सर्ट, निलो टाई र कालो जुत्ता लगाएको थियो। हाम्रो टिको टालो सकियो। आमाले सबैलाई सगुन बाँड्नुभयो। त्यही बेला समर आइपुग्यो। ऊ अलिअलि मातेको पनि थियो। मलाई हेरेर मेरो हुनेवाला लोग्नेलाई भन्यो, ऐ त को होस्?
सृष्टि त मेरो बुढी हो, भागिहाल यहाँबाट। बाले लात्तीले हानेर समरलाई भगाउनु भयो। टीका टालो भएको केटाका बा, दिदीबेना, बहिनी र मेरो हुनेवाला लोग्नेले मेरो र समरको बारेमा केरकार गर्न थाले। मैले ऊ मेरो साथी मात्र भएको जिकिर गरे, तर पत्याएनन्। उसका बा र दिदीबेनाले भने, यस्तो केटीसँग कसरी बिहे गर्ने? त्यो केटाले झुटो किन बोल्छ? बिचरा सोझो देखिन्छ। मेरो बिहे टुट्यो। बिहे मात्र होइन, आमा बाको मन पनि टुट्यो। टीका टालो भएको केटा पक्षसँग रोई कराई खुट्टा ढोगेर यो कुरा बाहिर नल्याउन र यो सम्बन्ध नतोड्नका लागि बाले आग्रह गर्नुभयो। तर उनीहरूले पटक्कै बाको कुरा सुनेनन्। मलाई साह्रै पछुतो भयो समरलाई माया गरेकोमा। उसको कारणले मेरो आमा बाले पराईको खुट्टा ढोग्नु पर्यो। यदि मैले उसलाई यसरी हुरुक्क भएर माया नगरेको भए आज आमा बाको टाउको झुक्ने थिएन। समर जति दोषी छ त्यति नै दोषी म पनि छु। बाले समरले भनेको कुरा साँचो हो कि होइन भनेर सोध्नुभयो। मैले डराउँदै भने, उसले भनेको कुरा साँचो हो, तर बिहे भएको कुरा साँचो होइन। म उसलाई माया गर्थेँ, उसले मलाई छलेर अर्कै युवतीसँग मोज गर्छ। म अब उसको मुख देख्न पनि चाहन्न। बाले मेरो गालामा चोडको थप्पड हान्नुभयो। मैले तोरी फुल देखेँ। गाला उत्तिखेर सुन्निएर तातो भयो। तातिएको गाला समाएर बाको मुखमा हेरेँ। उहाँ रातो हुनुभएको थियो रिसले। पहिलो पटक मेरो बाले ममाथि हात उठाउनुभयो, त्यो पनि मैले सबैभन्दा माया गरेको समरको कारणले। घोप्टो परेर म खुब रोएँ। आमा आउनुभयो, उहाँलाई अँगालेर झन् रोएँ म। आमाले उल्टै छातीबाट हटाएर अर्को गालामा पनि थप्पड लगाएर भन्नुभयो, जा मरिहाल, यस्तो सन्तान हुनुभन्दा त बाझै रहनु जाति, कति दुःख गरेर हुर्काएको यही दिन देख्नलाई रहेछ। मन साह्रै दुख्यो, दुवै हातले गाला मुसारेर रोएँ। मेरो कारणले आमा बा कति लज्जित हुनुहुन्छ, कति खुसी हुनुहुन्थ्यो मेरो बिहे हुने कुराले। क्षणमै उहाँहरूको सपना भताभुङ्ग भयो। म कस्तो सन्तान हुँ, आमा बालाई सानो खुसी दिन पनि सक्दिनँ। पढाइमा मन लाग्न छोड्यो, तर स्कुल र कलेज नगई सुख थिएन। बाले चर्को आवाजमा भन्नुभएको थियो, स्कुल र कलेज नगएर रोएर बसेको देखे भने राम्रो हुने छैन। मैले बालाई मायालु र बुझक्की सम्झेकी थिएँ, तर बा यति निर्दयी हुनुहुँदो रहेछ। बिहे टुटेको दिनदेखि उहाँले मसँग राम्रोसँग कुरा पनि गर्नु भएन। त्यही दिनदेखि मलाई बा बा जस्तै लाग्न छोड्यो। खुरुखुरु कलेज जान्थे अनि पुरा कक्षा नलिकन स्कुल भेट्न आइपुग्थे। एक दिन समर भेटियो बाटोमा। ऊ तानसेन फर्किसकेको थिएन। स्वाभाविक भएर मुस्कुराउँदै नजिक आएर भन्यो, सृष्टि, म तिमीलाई धेरै माया गर्छु। मैले भने, तिमी मलाई माया गर्थ्यौ भने पराईसँग कहिल्यै नजिकिने थिएनौ, तर मैले त तिमीलाई मात्र माया गरेकी थिएँ। मेरो जिन्दगीको जुन, घाम, शीतल अनि न्यानो सबै तिमी थियौ। तिम्रो इच्छाको लागि कैयौँ रहर मारे मैले। तिम्रो खुसीका लागि आफ्नो खुसीको पनि ख्याल गरिन, तर बदलामा तिमीले के दियौ? अपमान, चोटै चोट। आज तिमीले दिएको त्यही चोट मुटुभित्र लुकाएर बाँचिरहेछु। के तिमीलाई थाहा छ चोट लुकाएर बाँच्नु कस्तो हुन्छ भनेर? हुन त तिमीलाई के थाहा, खुसी लिएर आँसु दिने मान्छेलाई मुटुको व्यथा कस्तो हुन्छ भन्ने के थाहा? उसले हात समाएर भन्यो, त्यसो नभन न सृष्टि, म तिमीलाई गुमाउन चाहन्न। त्यसैले त मैले तिम्रो बिहा रोकेको। तिमी मेरो बुढी हौ, बुझ्यौ? तिम्रो सिउँदोमा मैले सिन्दुर हालेको छु। मैले अलि रिसाएर भने, तिमीले कुन सिन्दुरको कुरा गरेको समर? त्यस्तो त केटाकेटीले ख्यालख्यालको बिहेको खेल खेल्दा पनि गर्छन्। तिमी आफ्नो बाटो लाग, चर्किरहेको घाउमा नुनचुक छर्न तिमी नआऊ।
त्यसो भनेर म सरासर घर गएँ। उसले बारम्बार फोन र म्यासेज गरिरह्यो, मैले रिप्लाई गरिनँ। ऊ साँझ म ट्युसनबाट निस्कने समयमा बाटो कुरिरहन्थ्यो। त्यही भएर मैले प्रीति र मेनुकालाई कहिल्यै छोडिनँ। उसले जस्तो सुकै पागलपन देखाए पनि समरलाई फर्केर हेर्दिन भनेर कसम खाएँ। रातभरि निद्रा लाग्दैनथ्यो। मोबाइलमा के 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 हेरिरहन्थे। कहिलेकाहीँ क्लब हाउसतिर पनि छिर्थे। सुरुमा मलाई क्लब हाउस के हो भन्ने थाहा थिएन। प्रीतिले क्लब हाउसको बारेमा बताएपछि साँझ साँझ म क्लब हाउसमा छिर्थे। क्लब हाउसमा दुईवटा च्याट रुममा म विशेष गरेर सधैँ नै छिर्ने गर्थेँ। एउटा मायालु ग्याङ र अर्को अनलाइन डेट। त्यसमा मान्छेहरू प्रेमका बारेमा कुरा गरिरहेका हुन्थे। एकअर्कालाई छेडछाड गर्थे, तर म दोहोरो कुरा कहिल्यै गर्दिनथेँ। उनीहरू खास गम्भीर कुरा कहिल्यै पनि गर्दैनथे। त्यसै जिस्कने र जिस्काउने जस्तो सस्तो कुरा गरेर हाँस्थे। कहिले एक आपसमा झगडा पनि गर्थे। खोइ के कुरामा झगडा गरेका हुन् म बुझ्दिनथेँ। ती दुवै च्याट रुममा एउटा नाम थियो, अन्जान। फोटो थिएन। ऊ पनि केही बोल्दैनथ्यो। च्याट रुमको पुछारमा प्राय ऊ र म मात्र हुन्थ्यौँ। एक दिन उसले मलाई फलो गर्यो, लगत्तै म्यासेज गर्यो, तिमी किन नबोलेको? म्यासेज हेरेर त्यत्तिकै छोडिदिएँ, रिप्लाई गरिनँ। भोलिपल्ट पनि त्यही म्यासेज गर्यो, फेरि पनि वास्ता गरिनँ। झन्डै एक हप्तासम्म निरन्तर म्यासेज गरिरह्यो। एक हप्तापछि ऊ च्याट रुममा आउन छोड्यो। ऊ किन आएन होला भन्ने खुल्दुली मनमा रहिरह्यो। उसको बारेमा जान्नका लागि उसको प्रोफाइलमा पनि गएँ। त्यहाँ न त फोटो नै थियो, न त उसको बारेमा जानकारी नै थियो। हप्ता दिनपछि फेरि च्याट रुममा देखा पर्यो। ऊ त्यसै गरी च्याट रुमको तल बसिरहेको थियो। मैले उसलाई म्यासेज गरेँ, यत्रो दिन कहाँ हराएको तिमी? उसले जवाफ दिएन। एकछिनपछि ऊ च्याट रुमबाट बाहिरियो। दिक्क लाग्यो। चिन्दै नचिनेका मानिसहरू च्याट रुममा कुरा गरिरहेका थिए। हुन त ती पहिलेदेखि परिचित थिए होलान्, तर त्यहाँ मैले एकजनालाई पनि चिनेकी थिइनँ। उनीहरू प्रेम र यौनका कुरा गरिरहेका थिए। तिनीहरूको कुरा सुन्दा ती एकअर्कामा परिचित छन् जस्तो लाग्थ्यो। च्याट रुमबाट लिभ भएँ। बिस्तारै मलाई क्लब हाउस पनि बेकार लाग्न थाल्यो। मान्छेहरू केका लागि झुम्मिएका हुन् क्लब हाउसमा? हुन त म पनि बिना अर्थ नै क्लब हाउसमा छिरेकी थिएँ। क्लब हाउसमा के हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। एक हप्तापछि फेरि क्लब हाउसमा छिरेँ। त्यहाँ अन्जान नाम गरेको मान्छे च्याट रुमको पुछारमा थियो। त्यस दिन उसको नामसँगै फोटो पनि थियो। पुरुष रहेछ। एकछिनपछि उसले म्यासेज लेख्यो, तिमी स्पिकर रुममा जोइन नहुने? आउन, तिम्रो आवाज पनि सुनौ। मैले केही म्यासेज लेखिनँ। पुछारबाट ऊ माथि स्पिकर रुममा पुग्यो। तल पुछारमा म एक्लै भएँ। उसको नाम लिएर सबैले एकैसाथ स्वागत छ भने। उसले मधुरो आवाजमा धन्यवाद भनेर सृष्टि नाम गरेको मान्छेलाई पनि माथि आउन आग्रह गरौँ न, साथी हो भन्यो। सबैले सृष्टि माथि आउन, तिम्रो विचार पनि सुनौ भने, तर म चुपचाप पुछारमै बसिरहेँ। ऊ क्लब हाउसको रमाइलोमा सामेल भयो। ऊ साह्रै मिठो बोल्दो रहेछ। उसले स्पिकर रुममा आउन भनेर बारम्बार म्यासेज गरिरह्यो, तर मैले बेवास्ता गरिरहेँ। भोलिपल्ट उसले म्यासेज गर्यो। उसले मसँग फोटो मागेको थियो, मैले दिइनँ। उसले फेसबुकको रियल नाम र थर माग्यो, त्यो पनि दिइनँ। उसले निर्मल ठकुरी नाम सर्च गरेर फेसबुकमा एड गर्नु भन्यो। मैले नाम सर्च गरेँ। पहिलो लिस्टमै क्लब हाउसको प्रोफाइलमा भएको तस्बिर सहितको उसको नाम देखियो। उसको नाममा क्लिक गरेर हेरेँ। गोरो, सायद मभन्दा उमेरले अलिक कान्छो नै थियो।
8-10 वटा फोटो हेरिसकेपछि लाग्यो, आफूभन्दा कान्छो केटाको प्रोफाइल किन चार्दैछस्? तेरो उमेर नै मिल्दैन त्यो केटासँग। मलाई लाज लाग्यो, यस्तो के सोच्दैछु म? प्रेममा कत्रो ठक्कर खाएको 3 महिना बितेको छैन, मलाई कसैसँग लभसभ गर्नु छैन। फेसबुक लगआउट गरेर फेरि क्लब हाउसमा छिरेँ अनि उसको प्रोफाइलमा गएँ। ऊ अनलाइनमै थियो। म्यासेज गरेँ, मैले तिम्रो फेसबुक हेरेँ, तिमी त म भन्दा पनि कान्छो रहेछौ। उसले रिप्लाईमा लेख्यो, फेसबुक प्रोफाइलमा मेरो उमेर नै छैन, कसरी थाहा पायौ? मैले भने, फोटो हेरेर उमेर थाहा भइहाल्छ नि, तिमी मेरो भाइको उमेरको छौ। उसले फोन नम्बर माग्यो, मैले नम्बर दिएँ। उत्तिखेरै फोन आयो उसको। मैले फोन उठाउने बित्तिकै उसले भन्यो, तिमीले मलाई किन एड नगरेको? एड गर न, म तिमीलाई हेर्छु। मैले भने, नाइ, म तिमीलाई एड गर्दिनँ, के भन्नु छ यत्तिकै भन न। हेर कति मिठो रहेछ तिम्रो आवाज, अनि क्लब हाउसमा चाहिँ किन नबोलेको नि? अब बोल है, हामी प्रेमका पुजारीहरूलाई पनि मधुर स्वर सुन्न मौका देऊ न। पागल, जे पाए त्यही। मैले फोन काटेँ अनि उसको फेसबुकमा गएर उसका फोटोहरू दोहोर्याएर हेरेँ। मनमा त्यही कुरा आयो, निर्मल म भन्दा कान्छो देखिन्छ, सायद 11-12मा पढ्दैछ होला। मेरो अब केही महिनामा ब्याचलर सकिन्छ, यस्ता अल्लारेसँग साथी बनेर के काम? आधा घन्टापछि फेरि फोन आयो, ऐ फेसबुकमा एड गर न भनेको, आफूलाई कस्तो तिमीलाई हेर्न मन लागिरहेछ, एड गर ल भर्खरै। फेरि फोन राखिहाल्यो। मैले फेसबुकमा एड गरेँ। केही सेकेन्डमै रिक्वेस्ट एक्सेप्ट भयो अनि म्यासेज आयो, तिम्रो त आवाज मात्र होइन मान्छे पनि राम्री रहेछौ, तिम्रो नाम थर त रियल हो नि? त्यो रात आधा घन्टासम्म कुरा भयो। भोलिपल्टबाट दिनदिनै क्लब हाउसमा अनि फोन र म्यासेन्जरमा पनि नियमित कुरा हुन थाल्यो। क्लब हाउसको च्याट रुममा जहिल्यै म पुछारमा हुन्थेँ। सबैजना मेरो नाम लिएर मजाक गरिरहेका हुन्थे। म हाँस्थेँ मनमा नै। पहिला पहिला म क्लब हाउसमा त्यसै मन बहलाउन जान्थेँ। अब म निर्मलले बोलेको सुन्न जान्थेँ। फोटो हेरेको र स्वर सुनेको भरमा उसलाई मनमा नै मन पराउन थालिसकेकी थिएँ। हुन त म पटक पटक दिल टुटेको मान्छे, माया प्रेम सम्झिँदा पनि एकदमै डर लाग्छ। तर माया त माया हो नि, एकपटक कसैले रुवायो भन्दैमा फेरि नहुने त होइन होला नि। एक रात उसले भन्यो, सृष्टि तिमीलाई मसँग भेट्न मन लागेको छैन? मैले भने, मन त लाग्छ नि, तर तिमी उता गुल्मीमा बस्छौ, म पाल्पा छु, मेरो स्कुल र कलेज पनि छोड्न मिल्दैन। हामीले शनिबारको दिन तानसेन भेट्ने योजना बनायौँ। ऊ गुल्मीबाट तानसेन आउने अनि म रामपुरबाट तानसेन जाने र त्यसपछि होटेल नाङ्लोमा भेट्ने योजना बनाएर हामी दुवैजना सुत्यौँ। शनिबारको दिन नाङ्लोमा भेट भयो। ऊ फोटोमा देखेको भन्दा गोरो तर उचाइमा अरू लोग्ने मान्छे भन्दा होचो र हँसिलो थियो। उसलाई देख्ने बित्तिकै मेरो शिर निहुरियो लाजले। उमेरले सायद म भन्दा कान्छो थियो, तर कति वर्ष पुग्यौ भनेर सोध्ने कुरा भएन। बरु उसैले सोध्यो, कति वर्ष पुग्यौ तिमी? मैले भने, 23 वर्ष पुगेँ, अनि तिमी नि? ऊ मुसुक्क मुस्कुरायो अनि बोल्यो, 20 वर्षको भएँ। त्यसपछि हाम्रो कुराकानी अघि बढेन। म नबोली कफी पिइरहेँ, ऊ लुकी लुकी मलाई हेर्दै कफी पिइरह्यो। लाजले मेरो शिर झुकिरह्यो। त्यो दिन हामी श्रीनगर गयौँ। उसले बाइक लिएर आएको रहेछ। बाइकमा बसेर सँगै सेल्फी लियौँ। उसले थुप्रै टिकटक पनि बनायो। साँझ परेपछि मलाई बस पार्कसम्म छोड्न आयो। उसँग छुट्नु पर्दा नरमाइलो लागिरहेको थियो। बसको टिकट लिन काउन्टरमा जाने बेला उसले भन्यो, म पनि जान्छु तिमीसँग रामपुर, तिम्रो गाउँ हेर्न मन लागेको छ, मलाई पनि लैजान्छौ तिमीसँग?
मलाई पनि उसँग छुट्टिने मन थिएन। उसको बाइकमा बसेर रामपुरतिर लाग्यौँ हामी। उसँग बाइकमा हिँडिरहँदा रमाइलो लागे पनि आमा र अरू साथीभाइले देखे के भन्लान् भन्ने डर लागिरहेको थियो। साँझ 8 बजेतिर रामपुर पुग्यौँ। मैले उसलाई एउटा होटेलमा राखेर फर्किन लाग्दा उसले अँगालेर सुस्तरी भन्यो, आज तिमी पनि सँगै बस न। यसरी होटेलमा बस्न मिल्दैन भनेर उसँग छुट्टिएर म घर आएँ। घरमा पुग्दा आमा बा मलाई नै पर्खिरहनु भएको थियो। बा सायद रिसाउनु भएको थियो, तर केही भन्नु भएन। म डराई डराई कोठामा गएर ढोका थुनेर उसलाई फोन गरेँ। हामी राति 1 बजेसम्म फोनमा बोल्यौँ। बिहान कलेज जान्छु भनेर निर्मल बसेको होटेलमा पुगेँ। ऊ मेरै प्रतीक्षामा थियो। मलाई देख्ने बित्तिकै यसरी अँगाल्यो मानौ हामी वर्षौँदेखि प्रेममा छौँ। बिहानभरि हामी प्रेमको गहिराईमा डुबिरह्यौँ। 9 बजेतिर म घर आएँ अनि हतार हतार खाना खाएर स्कुल पुगेँ। निर्मल होटेलमै थियो। साँझ स्कुल छुट्टी हुने बित्तिकै निर्मललाई भेट्न गएँ। उसँग बस्दा थाहै भएन राति भइसकेछ। म हतार हतार घर फर्किएँ। बाले कहाँ गएको थिइस् भनेर झपार्नुभयो। म चुपचाप उभिरहेँ। मलाई केही जवाफ दिन मन लागेन। गलत जवाफ दिएर उहाँहरूले पत्याउनुहुन्न, सही जवाफ दिएको मन पर्दैन। बरु चुप लागेर बस्छु। कति थप्पड हान्नुहुन्छ थापिएरै बस्छु। दुःख गरेर आमा बाले नै हुर्काउनु भएको हो। पिटेरै मार्नु भएछ भने पनि हाँसी हाँसी मर्नेछु। मर्नलाई के को डर? मैले सबैभन्दा विश्वास र माया गरेको आमा बाले मैले गरेको गल्तीमा बारम्बार सजाय दिनुहुन्छ भने म पनि मर्न सक्छु हाँसी हाँसी। हो, मैले गल्ती गरेको हुँ समरलाई माया गरेर, तर मायाको सजाय जति ठुलो समरले दियो त्यति नै ठुलो सजाय आमा बाले पनि दिइरहनु भएको छ दिनहुँ। दुई थप्पड हानेपछि बा रोकिनुभयो। थप्पडले तातो भएको गाला समाएर ठिङ्ग उभिरहेँ। बाले खुरुक्क भित्र जा भनेर कराउनु भएपछि कोठामा गएर खुब रोएँ। किन रोएँ कुन्नी म, सहनै नसक्ने त्यस्तो पिटाइ पनि थिएन। आँसु रोक्न खोज्दा झन् बर्र आँसु झरिरह्यो। आवाज ननिस्कोस् भनेर मुखमा रुमाल हालेँ, तर हिक्क हिक्क खित्का छुटिरह्यो। निर्मल होटलमा बसेको पनि 3 दिन भइसकेको थियो। बिहानै कलेज नगएर उसँग गएर समय बिताउँथे। दिउँसो स्कुल भने छुटाउन मिल्दैनथ्यो। साँझ राति परेपछि घर आउँथे। बाले त्यस दिनपछि पिट्नु त भएन, तर साँडे बनेर हिँडेछस् भनेर झपार्नुहुन्थ्यो। म एक कानले सुनेर अर्को कानले उडाइदिन्थेँ। निर्मल गुल्मी फर्कियो, तर उसको र मेरो सम्बन्धको डोरी भने तन्किरह्यो। क्लब हाउस, फेसबुक मेसेन्जर अनि फोनमा निरन्तर कुरा भइरह्यो। ऊ मलाई साँच्चै माया गर्थ्यो। कहिलेकाहीँ डर लाग्थ्यो समरको, उसले थाहा पाएर पहिले जस्तै उसको र मेरो वास्तविकता बताइदियो भने, बिहे गर्न पक्का भएको केटाले जस्तै निर्मलले पनि मलाई छोडेर गयो भने। बा दुबई जानुभयो। अब घरमा नियम अलि खुकुलो भयो। आमा बाले जस्तो कुरै पछि टोक्नुहुन्नथ्यो। अलि अबेर आउँदा पनि कहाँ गएर आइस भनेर सोध्नुहुन्नथ्यो। बिहानै कलेज जान्थे, दिउँसो स्कुल अनि साँझ ट्युसन सुरु भइसकेको थियो अन्तिम वर्षको। ब्याचलर अन्तिम वर्षको पढाइ सकिएको दिन निर्मल आयो मलाई भेट्न। कलेज र गाउँमा केहीलाई म केटासँग कुरा गर्छु भन्ने कुरा थाहा थियो, तर आमालाई निर्मल र मेरो प्रेमको बारेमा थाहा थिएन। मैले आमालाई भने, म निर्मललाई माया गर्छु। आमाले नरिसाइकन निर्मलको बारेमा सोध्नुभयो। मैले जात ठकुरी, ब्याचलर पहिलो वर्षमा पढ्दै गरेको र मभन्दा 3 वर्ष कान्छो भएको कुरा बताएँ। आमाले सबै कुरा सुनिसकेपछि शान्त भएर भन्नुभयो, जात र उमेर नै मिलेन।
त्यसलाई बिर्सिदे। तेरो बा एक वर्षमै बिदामा आउँछु भन्नुभएको छ, त्यति बेला राम्रो केटा खोजेर बिहे गर्लास्। रातभरि सोचे, आमा बाले उसँग बिहेका लागि कहिल्यै अनुमति दिनुहुन्न। समरले पनि म कसैलाई प्रेम गर्छु भनेर थाहा पायो भने पहिले जस्तै बिहे तोड्न आउनेछ। विगतको कुरा थाहा पायो भने निर्मलले पनि स्वीकार्ने छैन। भोलिपल्ट बिहानै निर्मल बसेको होटेलमा गएर भने, निर्मल, म तिमी बिना बाँच्नै सक्दिनँ। आजै मलाई भगाएर कतै लैजाऊ। आमा बाले पनि हाम्रो सम्बन्ध स्वीकार्नुहुन्न। हिँड जाम, कतै पर भागेर जाम, दुःख सुख जस्तो भए पनि एकअर्कासँगै बाँचौला। ऊ खुसी भयो। भोलिपल्ट बिहान भालेले नबाँच्दै म निर्मलसँग भागेँ। भागेर हामी बुटोल पुग्यौँ। मन्दिरमा बिहे गर्यौँ। हाम्रो गृहस्थी सुरु भयो। मसँग भएको पैसाले ग्यास, चुलो र केही खानेकुरा किनेर हामी एउटा घरमा भाडामा बस्न थाल्यौँ। जिन्दगी सुखसँग नै चलिरहेको थियो, तर सुखको बीचमा आइदियो पैसाको अभाव। त्यसपछि म जागिरको खोजीमा भौतारिन थालेँ। ऊ पनि काम पाइन्छ कि भनेर काम खोज्दै हिँड्न थाल्यो। एक महिनापछि मैले स्कुलमा पढाउने काम पाएँ, उसले पनि फ्याक्ट्रीमा काम पायो। दुवैको परिवारले स्वीकारेको थिएन, तर हामीलाई यसको पनि कुनै प्रवाह थिएन। कहिलेकाहीँ आमाबालाई सम्झन्थे। घरबाट फोन आएको थिएन, न त मैले र निर्मलले नै फोन गरेका थियौँ। प्रीति र मेनुकासँग नियमित फोन भइरहन्थ्यो। बा दुबईबाट आउनुभएको रहेछ। उहाँले धेरै मन दुखाउनु भएको रहेछ। साह्रै नराम्रो लाग्यो सुनेर। मेरो कारणले गर्दा आमा बा रोइरहनु भएको छ गाउँमा। मेरै कारणले गर्दा निर्मल आफ्नो पढाइ र घर त्यागेर सामान्य फ्याक्ट्रीमा काम गर्नु परेको छ। घरिघरि फोन गरेर आमा बासँग माफी मागु र भनौँ, म हजुरहरूलाई खुब सम्झिन्छु। हजुरहरू बिना जिन्दगी जिन्दगी जस्तो लाग्दैन। आमा बा, सक्नुहुन्छ भने मलाई माफ गर्नु है, मैले हजुरहरूलाई त्यागेर हिँडेँ। एक दिन मैले आमालाई फोन गरेँ। आमाले फोन उठाउने बित्तिकै म रुन लागेँ। आमा पनि रुनुभयो। धेरै बेर रोएपछि भन्नुभयो, नानी त किन बतासिएको भन् त? आमा बालाई एक वचन पनि नसोधेर चिन्दै नचिनेको मान्छेसँग कसरी बिहे गरिस्? म झन् भक्कानिएर रोएँ। आमाले सम्झाउँदै भन्नुभयो, नरो नानी, जे हुने भइसक्यो, राम्रोसँग घर गरेर खा, ज्वाइँसँग झगडा नगर, सासू ससुराको मन नदुखा। आमालाई थाहा थिएन हामी निर्मलको परिवारसँग थिएनौँ, तर मलाई उसको घर पनि जान मन लाग्थ्यो। सासू ससुरा, नन्द देवर भेट्न मन लाग्थ्यो। एक दिन मैले निर्मलसँग भने, निर्मल, हामी तिम्रो घर जाउँ न है। उसले हुन्छ भन्यो। हामी शुक्रबारको दिन पारेर उसको गाउँ गुल्मी गयौँ। त्यहाँ हामीलाई त्यस्तो भव्य स्वागत त गर्नु भएन, तर केही पनि भन्नु भएन। हामी एक रात उसको घरमा बिताएर फर्कियौँ। म खुसी थिएँ। आमाबासँग पनि सम्बन्ध सुध्रिँदै गएको थियो। सानै भए पनि हामी दुईको नोकरी थियो। सुख दुःख चलिरहेकै थियो। जिन्दगीमा पैसा, गाडी, राम्रो लुगा र गहना नै सब चिज होइन रहेछ। समरबाट पाएको धोका र घातपछि मैले निर्मलको माया पाएकी थिएँ। आमाबाले पनि माफ गर्नुभएको थियो। मेरो लागि त यति नै काफी थियो खुसी हुन र रहनका लागि। आमाबालाई मिस गर्ने बित्तिकै भिडियो कल गरिहाल्थेँ, तर भेट्न नपाएर छटपटिन्थेँ। मलाई थाहा थियो भिडियो कलले मात्रै मलाई खुसी दिन सक्दैन। म आमाबालाई भेटेर अँगालेर माया गर्न चाहन्थेँ उहाँहरूलाई। आमाबालाई भेट्ने रहर पनि पुरा भयो एक दिन। 4 महिनापछि आमाबालाई भेट्दा म त सुक्क सुक्क रोएछु। बाले सम्झाउँदै भन्नुभयो, नरौन नानी। म खुसी थिएँ आमाबाको काख, आफू जन्मे हुर्केको ठाउँमा फर्किन पाएर। चेलीबेटीलाई माइतीको आँगन खुब प्यारो लाग्छ भन्ने सुनेकी थिएँ, हो रहेछ।
खुसीले मेरो खुट्टा भुइँमा थिएन। मेनुका र प्रीति पनि धेरै पछि मलाई भेट्न पाएर खुसी थिए। हामी सँगै घुम्न निस्कियौँ। निर्मल, म अनि प्रीति र मेनुका भएर। घुम्दा घुम्दै थकाइ र भोकले लखतरान भएर चिया नास्ता खान भनेर हामी होटलमा छिर्दा समर भेटियो। उसलाई देखेपछि मेरो भोक प्यास सबै हरायो। उसले हामीलाई हेरिरह्यो। निर्मललाई पनि आँखा तन्काई तन्काई हेरेर बाहिरियो। मेरो मनमा एकदमै चिसो पस्यो। उसले पहिले जस्तै मेरो सम्बन्ध बिगार्नका लागि उसको र मेरो वास्तविकता बताइदियो भने के गर्ने, कसो गर्ने, केही सोच्नै आएन। डरले लुकलुक काम्दै बसिरहेँ। त्यो राति म निदाउनै सकिनँ। साँच्चै यदि निर्मलले उसको र मेरो विगत थाहा पाएर मलाई छोड्यो भने कसरी बाँचुला म ऊ बिना? ऊ बिनाको जिन्दगी त म सोच्नसम्म पनि सक्दिनँ। उसको साथ र प्रेम बिनाको जीवन कति मुस्किल हुन्छ होला जिउन। भोलिपल्ट बुटवल फर्किने दिन निर्मल घरमा थिएन। बिहानै उठेर कता गएको थियो कुन्नी। उसको बाइक पनि थिएन। झोलाभरि आमाले राखिदिनु भएको कोसेली तयार थियो। लुगाका झोला पनि तयार गरेर म उसलाई नै पर्खिरहेथेँ, तर ऊ 6 बज्न लाग्दा पनि आएन। फोन लगाएँ निर्मललाई, तर अफ थियो। एकदमै डर लाग्यो, कतै उसले साँच्चै मलाई छोडेर त गएन, कहीँ समरले उसको र मेरो वास्तविकता त बताएन। 7 बज्यो, ऊ आएन। उसलाई नलिजाने कुरा पनि भएन। बाले उसको मोबाइलमा फोन हान्नुभयो, तर अफ थियो। अब आमा बाले पनि चिन्ता मान्नुभयो। त्यो दिन ऊ आउँदै आएन। मलाई विश्वास भयो ऊ मलाई छोडेर भागेको हुनुपर्छ। भोलिपल्ट मात्रै फोन लाग्यो निर्मलको। मैले भने, निर्मल तिमी कहाँ छौ? किन यसरी सम्पर्कविहीन भएको? प्लिज केही त बोल न निर्मल। ऊ चर्को आवाजमा बोल्यो, कुन निर्मल हँ? मरिसक्यो निर्मल सिर्मल, धोकेबाज। पहिले बिहा भएको मान्छेले मलाई कसरी छल्न सक्यौ? तिमी फर्केर नआउनु, म आफ्नो घर फर्किसके। तिम्रो र मेरो साथ यहीँसम्म मात्र थियो। मलाई केही बोल्नै आएन, रुन थाले। आमा बा अचम्म पर्नुभयो। उहाँहरूले पालै पालो कुरा गर्नुभयो निर्मलसँग अनि सम्झाउनुभयो, तर उसले सम्झनै चाहेन। धेरै दिनसम्म रोएरै बित्यो। किन समरले यस्तो गर्यो? निर्मलले फेरि किन पत्यायो उसको कुरा? वास्तविकता के हो भनेर बुझ्न किन चाहेन? मैले निर्मललाई वास्तविकतामा समर र मेरो बिहे नभएको कुरा बताएँ, तर उसले पत्याएन। आमा बाले पनि बिहे गरेकी श्रीमतीलाई नछोड्नु भनेर धेरै सम्झाउनु भयो, तर उसले सम्झिएन। पहिलो बिहे बिहे हुनु अघि नै टुट्यो, खास मन टुटेन, तर यसपटक 4 महिनाको विवाह र मन सधैँका लागि टुट्यो। सम्बन्ध भन्ने चिज पनि कति कमजोर हुँदो रहेछ। पराईले आएर कुरा सुनाइदिएपछि आँखा चिम्लेर विश्वास गर्यो अनि टुटायो सम्बन्ध सधैँका लागि। किन कसैले वास्तविकता के हो भनेर बुझ्न चाहँदैन? सँगै बिताएका प्रेमिल पल कति सजिलै भुलिदिन्छन्। सम्बन्धमा किन यस्तो हुन्छ यार? अलिकति विश्वास, इमान्दारिता र सम्झौता भन्ने चिज किन हुँदैन? ठिक छ, समरले मेरो सिउँदोमा अलिकति रङ्ग लगाइदिएको थियो, उसको मेरो केही प्रेमिल क्षणहरू थिए, तर त्यो त विगत हो नि यार। विगतसँग मान्छेहरू किन डराउँछन्? अहिले म आमा बासँग छु। हुन त म कानुनी लडाईँ लड्न सक्थेँ, निर्मलसँग हक अधिकारका लागि लड्न सक्थेँ, तर अब मलाई उसँग लडाईँ गर्नु छैन। म जहाँ छु ठिक छु, कुनै गुनासो छैन निर्मलसँग। ऊ पनि यही समाजको मान्छे त हो, उसले पनि आँखा चिम्लेर सुनेको कुरामा विश्वास गरेर छोड्यो मलाई सधैँका लागि। गुनासो त मात्र समरसँग न हो। समर, तिमीले के पायौ मेरो सम्बन्धमा विष घोलेर? तिमी कसरी रमाउन सक्छौ आफूलाई माया गरेको मान्छे रुवाएर? छातीमा हात राखेर भन, के तिमी साँच्चै खुसी छौ मलाई रोएको देखेर? ठिक छ, तिमी रमाइराख मेरो आँसुमा। कतिन्जेल रमाउन सक्छौ रमाइराख। जुन दिन तिमीलाई आफ्नै आँसुले पोल्न थाल्नेछ, तिमीलाई शीतलता दिन तिम्रो वरिपरि कोही हुने छैनन्।